छ त अनि करेला अनि खानु न।
क्या त्यो?
पढ ए के हो पढ अनि खाऊ।
प्रष्ट।
ए अब चाहिँ भने हाम्रो धान म चाहिँ अनुमानमा 10 मुरी ल, तिमीहरू कति मुरी भन। हेलो एभ्रिवान, नमस्कार अनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै धेरै सन्चै आरामको साथ आज new day new vlog start गर्दैछु। अनि यो अनु राणा कता हरायो भनेर पक्कै पनि तपाईँहरूलाई खुल्दुल भइराखेको होला होइन। मैले चाहिँ धेरै दिन भयो भ्लग नल्याएको भने त्यस्तै धेरै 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 धेरैभन्दा धेरै समस्याहरू भएको कारणले चाहिँ मैले भिडियो ल्याउन सकेको थिएन। त्यसैले नि आज चाहिँ म भ्लग स्टार्ट गर्दैछु। साथीहरू धेरै पछि भिडियो आएको छ, अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब सबै कुरो गरेर चाहिँ साथ सपोर्ट गर्नुहोला। अनि भिडियो चाहिँ स्किप नगरिकन हेर्नुहोला। आजको भिडियो एकदमै रमाइलो पनि हुनेछ। रमाइलो भन्दा नि अब
रमाइलो भनौँ न।
लाठी भएर
मुठै मुठा होइन।
कहाँ छाँदै भए हुन्थ्यो।
ऊ हजुर छानिदिन्थ्यो क्यारे।
अरू साथी को कहाँ?
आउँछ माथिल्लो टोलको, उनीहरू स्कुलबाट आएर भएर जाँदै थियो।
अरनी चाहिँ भर्खर स्कुलदेखि आएर चाहिँ ऊ बसिराखेकी छिन्। अनि हामी चाहिँ अहिले टन्टलापुर घाममा चाहिँ खेतको बारीको डिलमा बसिरहेका छौँ।
त्यो त मुखै भन्थेन त्यो मान्छेहरू लाने मान्छेहरू त।
कति हजार दियो? हजार 600 है।
ए अँ
अनि साथीहरू त्यही हो, हामी चाहिँ आज काम गर्नेवाला छौँ। के काम भन्दाखेरि चाहिँ आज हाम्रो के काम छ र नि भन्दै,
अरनिले भन न। ऊ मुठा बोक्ने
हाम्रो चाहिँ आज धानको बिटा बोक्ने खेताला छ। खेताला पनि सबै सबै अरनीकै साइजको मान्छेहरू आउँदैछ होइन।
त्यो मुठे मुठा हेर्नु न। मैले नै भनेको खेतालो के गर्नु त?
उसले नै भने खेताला, उसकै साथीहरू उसकै क्लासमेटहरू छ अनि सब साथीहरू छन्, बोयफ्रेन्ड गर्लफ्रेन्ड सबैजना आउँदैछन्। केटा साथी केटी साथी या बाउली।
बॉयफ्रेन्ड गर्लफ्रेन्ड भनेको।
अनि हाम्रो चाहिँ खर काटेर यति धेरै यहाँ जङ्गलदेखि ल्याएर पनि यहाँ थुपारिराख्नु भएको छ।
उता हेर्नु त कति छ घरको
अनि हाम्रो चाहिँ आज काम गर्ने भनेको चाहिँ यो बारीमा हो। यहाँ चाहिँ बुवा हुनुहुन्छ।
आउँछ।
अनि यता चाहिँ यो बारी छ नि, यो सबै मुठाहरू योहरू सबै उठाएर चाहिँ हामीले यो तिरपलमा चाहिँ राख्नुपर्ने हुन्छ। त्यसैले अनि आज चाहिँ भ्लग बनाउनुको लागि भयो भने म चाहिँ पसलबाट चाहिँ कति बजे आएको भन्दाखेरि 3 बजे नै आएको।
3 बजे।
पसल बन्द गरेर चाहिँ धेरै भएको थियो नि त भ्लग नबनाएको नि, अब कस्तो टेन्सन हुने काम भइरहेछ, त्यही भएर अनि मैले चाहिँ भ्लग नबनाएको। अब किन नबनाएको भन्ने कुरो पछि भनौँ ल। त्यही हो, अब आजको काम चाहिँ हाम्रो यति हुनेछ। अनि हाम्रो अब लड्का लड्कीहरू एकछिनमा आइपुग्छन्, अनि आइपुगिसकेपछि चाहिँ हामी काम गर्छौँ होइन तर नि। अनि खाजाको हाम्रो खाजामा चाहिँ के छ भन्दाखेरि चटपटे। वाह मेरो छाया। अब हामी काम गर्नुको लागि आइसकेका छौँ बारी खेतमा। अब यो बिटा बाँध्दै गर्ने हामी। अनि अहिले भाइ बहिनीहरू आएपछि अनि यो मुठाहरू ओसार्छ। अराने कता गर्ने? ए आइ ठिक्क ठिक्कको मुठा भएछ यहाँ चाहिँ।
छोरी क्या उता जा बुवा छ
जस्मिनको भुँडी दे हो
कुटाइ खाला मिजाबाईको हातको। तेरो मिजाबाई अघि मैले भन्दाखेरि रिसाएर कहाँ पुग्यो
के भन्नुभएको?
त्यो क्या
नचला है काली, सानो सानो पायो भने झार्नु सजिलो होला नि।
नहान्दै अनि नहान्दै
कस्तो बेजत गरेको छ ओइ हिरोहरू उडो,
हेर त कम्मरले त के गरेर कपडा नि।
हिरोहरू उडो। उडा तिमी पनि उडा न। यो खु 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 है। ल अब तिनवटा हिरोनी पनि हाम फाल्दैछ। यो हे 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 गर न। ल हेर एउटा चाहिँ लजाएको फेरि। अब ल झार्नु थाल्दैन धान होइन फर्स्टमा यो है
पनि झार्छु
किन हौ
छैन, त्यतिकै लिएर आउनु।
उता बसेर झार्नु
परालले पो पोको पार्नु त उहाल्नु त।
लु लिएर आऊ त, म यहाँ बनाइदिँदै गर्छु। दुईवटा परालको टोपी।
ए
नाम्रो पठाइदियो नि त, नाम्रो छ त कुकुर
नाम्रो अहिले आउँछ नि त, तर झर्न मजाले नै झर्दो रहेछ। तर कति लुलो हुन्छ यो भात, कति मिठो हुन्छ क्या यो भात।
उयो हो कि क्या हो यो त क्यारे?
ल मलाई चाहिँ फेरि घरमा काम गर भने कराउनुहुन्छ क्या बुवाले, फेरि बिरामी हुन्छ भनेर हो क्या त, बिरामी हुन्छ भनेर त्यही भएर। अब सबै केटीहरू ओसार्नु गइसक्यो, केटा खाल चाहिँ सबै धान झार्नु थाल्यो। अब मम्मी र मेरो पालो चाहिँ धानको बिट्टा बान्ने। जस्मिन जस्मिन भाले फुल, ए I love you, I love you. खै त मम्मी चाहिँ बान्नु हुँदैन
त्यत्रो मान्छेले त बुबा चाहिँ धान लगेर जान्नु भनेर के जान्छ र मिलमा पराल त राम्रै तेरो कपाल भन्दा धान पनि खायो पराल पनि खायो, मिठो धान खाने भयो।
कहाँ? यसपालि पराल चाहिँ एक महिनामै सकिन्छ होला। अमी यो त बान्नु पनि अप्ठ्यारो हुँदो रहेछ नि,
दुइटा बोटाहरू निकै यो खसक्क खुसिहाल्छ। सिलुबाट यहाँ अलिक फलायो भुर भुर झरेर छुनु पनि हुन्छ।
सिप्ली परेको नि है हेर्नु त धान।
खोइ जस्तो लाग्छ तर उहाँ भुर जस्तो, यहाँ चाहिँ कसिलो छ फेरि। रन्जित अरे
ए रन्जित नाम पनि रन्जित धान छ, बरु अनु धान राखेको भए ठिक हुन्थ्यो नि। मेरो नाम लिँदा त खानु पाउँथ्यो मान्छेहरूले होइन।
सानो भोटो भन्थ्यो तर रन्जित अरे।
तर हाम्रो माइजू पनि खेता लाउनु भएछिन् अरे।
छिमेकी भएपछि आउनु पर्यो त।
अनि उहाँ तल सिलसिला मेरी बुहारी भन्ने अरे।
नहान कि यो सुलभलाई
अरान चाहिँ फेरि मस्के कि हेरेन।
निशा लाग्छ भनेर होला नि त।
अबै ठिक छ भत्ती। म चाहिँ यहाँ परालको मुठा सकेर परालको मुठा लिनु भनेर आएको, यसो भिडियो क्याप्चर हानिदिएको। अब टुगाहरू तल छ टुगा। छिटो छिटो काम गर नानी बाबुहरू, भरे चप्पत्तै खानु पर्छ। हलियो खुल्सानी अनि आलु अनि ताउताउ लाएला।
गर्दै
विनिताको फेभरेट के हो?
कोदोको जुस र चाउमिन
अनि तुगाको टुक्सको।
म त के
आमामा गीत घन्काएर हिँड्छ फेरि एउटा। ढल्क्यो कान्छीको छाता ढल्क्यो यता। म त यहाँ ऊ लिनु आएको मान्छे, म त बिर्सी पो राखेको। म त मुठा बाँध्ने मान्छे, म त यहाँ पराल सकेर पराल लिनु आएको बिर्सी पो राखेको। क्या दामी देखिरह उज्यालो।
तल गर्नु
परालमा एउटै धान छोड्ने होइन है। म चाहिँ पराल बोकेर हिँडेँ, यहाँ बिट्टा बाँध्ने काम हो मेरो चाहिँ। यता धानको मुठा बाँध्दै हुनुहुन्छ पूर्णमाया मगर। यस मिस भन्नु न, भन्नु न।
लिएको अलिक लामो चाहिँ छैन लिएको छ। नि बाबु नि
उत्रै उत्रै हो।
अलिक पछाडितिरको अलिक
अब यता हामी मुठा बाँध्छौँ। तपाईँहरूले बाँध्दै गर्नु ल, म यता लगेर यहाँ बाँध्छु एकछिन।
ल
अब यतातिर बाँध्छु म। पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला। थुइया यस्तो त हुँदो रहेछ अनि कि यो परालको काम रहेनछ है।
हुँदैन क्या, पारिपट्टिको पराल कुहिसकेको दुई मुठा लिएर आएको भए त
यति कुरा जान तिमी, मैले भने मान तिमी आफै जान।
कति गएको
सुनको महल छैन होला धनी म होइन होला रहर पुरा गर्न नसकुला, तर मायाले जीवन गरिदिन सक्छु।
आएको थिएँ, अब फेरि उठाउनु
अब यो खोलामै गएर
के हुन्छ नि पराल
यतिको त कुहुँदैन होला।
हरियै छ नि त उता परतिर त तलतिर त, तर बाँधेर बाँध्दै सुकाएको छु, सुकाउनु त छ छैन मिला भयो।
मम्मी हेर्नु तपाईँलाई के भन्छ निसलले, मान्छे जस्तै छोटो धान भन्छ।
जस्तो राणा सरकार त्यस्तै
राणा सरकार थाहा छ क्या? राणा सरकार भनेको त
यति बेलाको थाहा छ क्या?
अहिलेको राणा म हो, पहिलेको राणाहरू हुन्थ्यो। त मऱ्यो हौ सबै छ। आया
कहाँ छ?
भन्नुहुन्छ भने साथीहरू मेरो 2100 रुपियाँ पैसा मात्रै गयो, त्यत्रो किन्यो गाँजा होइन, ल्याएर रोपेको त युरिया मल खुवाइदिनु भएछ बुवाले, यति त मरो कारो के भयो?
युट्युबमा गएको जस्तो छ कुसाउँदो रहेछ।
के हुन्छ त गाँजा त, अनि त्यो बाख्राको दबाई भयो त, बाख्रा मर्नै बेला खुवाउनुपर्छ नि हुन्छ।
झन्
तर साँच्चै नै डुली हिँड्नु भन्दा यसरी काम गर्नु कस्तो मजा है, एक्सर्साइज पनि हुने।
यस्तै बसेर भिडियो गर्दा त राम्रै हुन्छ नि होला पनि।
काम नगर्ने होइन,
त्यस्तो होइन, म बिटा बाँध्दै आउँदै फेरि तिमीहरूलाई यसो इन्जोय दिँदै गर्दैछु नि त।
यतिको चाहिँ हुनु पर्यो।
अनि खेतालाहरूलाई इन्जोय पनि दिनु पऱ्यो, यसो गफ हाँकेर होइन, फेरि अनि गफ हाँकेन भने फेरि छोडेर जाला भन्ने डर।
खानु मन लाग्यो।
हामीलाई चाहिँ यहाँ चिसो फ्रिजको जुस
हो तपाईँको माइतीलाई चटपटे खानु लाग्यो भनेर फेरि कक लगाइदियो।
हेत्तेरी यहाँ मान्छे यहाँ फेरि मेरो फ्यानहरूले भन्नुहुन्छ यो काम गर्नुभन्दा खानु धेरै रहेछ भन्ने भन्छ है, त्यसो नभन्नु।
अनि हो thank you भन्नु। आज त बोटुको जाँड सकेर हो क्या thank you भन्नु thank you.
ए गर न जाँड खाम न त अलिकति अलिकति लाग्यो ल।
छ्यार नेवार नि हेर्नु नि त।
म अघि उहाँ अरू बेला चाहिँ रक्सी सर्ट पार्दै नाचिन्छ।
आमा तपाईँहरू जस्तै होला हौ। खतरा हुन्छ क्यामेरा राजु आयो क्या हो। ल काम गर्नु
अमिलो अमिलो रहेछ मकैको जाँड।
सक्नु
जाँड नखाने तिमीहरू?
नखाने कि सर्ट खाएर गइसक्यो बोटुको।
जाँड खाने खालको छैन।
सबै नेवार परे जाँड खाने।
ल म चाहिँ गएँ चटपटे बनाउनु, अब खाजा चटपटे बनाउनु आएको छु। 6वटा चाउचाउ अनि दालमोट भुजा बोकेर म चटपटे बनाएर केटाकेटीलाई लगिदिन्छु। म इस्कुस पनि पाकिसकेको रहेछ हाम्रोमा चाहिँ, यो पनि खाजा हुन्छ अनि यसको साथमा चटपटे पनि। ल अब चाहिँ भने मैले यहाँ चटपटेको खाजा बनाउँदैछु साथीहरू। एक डेक्ची चटपटे बन्दैछ साथीहरू। अगबारे खुर्सानी काटेको, डल्ले खुर्सानी हातमा लतबत भएछ क्या, अनि कस्तो साह्रो पोलो। अकबारे त
पिरो भयो क्या।
ठिक छ है, नुन लागेछ है।
पानी चाल्नुपर्छ अलिअलि।
पानी धेरै हाल्नु हुँदैन, मिठो हुँदैन। तेल भए चाहिँ अलिक हाल्नु, तेल ल्याउनु जानु अल्छी लाग्छ उहाँ पर होइन।
ल सकिएर
हाम्रो चटपटे चाहिँ बनिसकेको छ अनि म चाहिँ चटपटे लिएर जाँदैछु खाजा दिनको लागि। अनि टुगा मेरो साथमा हुनुहुन्छ, डिउ इस्कुस अनि रक्सीहरू के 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 बोकेर चाहिँ हामी हिँडिसकेको छौँ। हेर्दै गर्नु होला साथीहरू। अब हामी एकैचोटि तल पुगेपछि
निसल जो नाना।
जो जुन नखाने त्यही चाहिँ लाउँदैछ।
निस्ता
ए ल के गएको त भोलि खुसी त जाने।
भ्लग बनाएको बनाएको होला।
बिहान बिहान
एकै ठाउँ एकै ठाउँमा ल, दुई तिनजना दुई तिनजना केटाहरूलाई एक ठाउँमा लग्दै
झार्नेलाई हुँदैन हामी त। केटाहरूलाई त सबैजना
बसेको बसेको मन लाग्छ।
चारजना छ केटाहरू, चारजना।
ए भइहाल्छ।
लु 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 दुईटा दुईटा चाल दुईटा हाम्रो।
ल हो रानी,
मौसम र निश्चल हेर न, के अरे कमल र निश्चल। म ससुराल आएर पहिला कसरी बस्नु भनेको बस्न नि गएछ।
ओए म चाहिँ कता?
अतिक्षाबाट
अतिक्षाबाट अतिक्षाबाट।
अनि ज्याक्सन चाहिँ कोबाट भने हाम्रो कहिले मामा त कहिले कहीँ आउँछ, त्यही भएर होला। अब निश्चल त भइगयो। ए भा अनु दिदी बेबी भन्नुहोस् के हो? ल दुईटा चाहिँ हाम्रो
नमस्ते हुन।
ढोक्नु पर्दैन खुट्टामा।
दिउ लगाइदियो त रानी।
लक्ष्मी रियालाई देऊ, रियालाई।
आमामा ए आमा छोरी एकै ठाउँ खानु ल।
त्यता अलिअलि लगाइदियो त्यता यो दिएर मलाई त्यता खेतलाहरू।
खै
हजुर मामी।
ल भयो कान्छी भयो, त्यो हामी खाने अब ल। र ओहो तिमी पनि काम गरेको होइन होला।
त्यही भएर हामी एकै ठाउँ पर्थ्यौँ त नि।
ल र रक्सी खाएको
लक्ष्मी लक्ष्मी
तिमी त पानी खाने होला होइन, दिउ खाँदैन होइन? Wow so nice. यस्तै खेताला चाहिएको हामीलाई।
दिउ नखाने हामी मात्र।
उहाँ जाँड्छ क्या बुवालाई ल्याइदियो
चटपटे त वाउ भएको होला होइन, नाइस भएको होला होइन चटपटे?
भन्ने बानी छ।
अहिले लात्ती
रियललाई, ए रियल पनि यता।
अब हामी पनि खाइदिउँ न त।
मम्मी यो पखालिदिनु त बुवालाई,
अँ थपिदिन्छ नि, म पनि खान्छु।
पखालिदिनु बुवालाई।
धोका
भयो भन न। ए छ त अनि करेला अनि खानु न। त्यो ऊ निसललाई ऊ डिउ खाँदैन नि त।
खाने मनपर्छ।
यो पढेर देखाउ अनि खाऊ। यो के हो यो? पढ, यो के हो पढ अनि खाऊ। ए के अरे यो? यो चाहिँ इन्डियन रक्सी मात्रै 24,000 परेको।
कहाँ देखेको छैन।
खाऊँ न हामी चटपटे, भोक लागिसक्यो।
अहिले हल्लिन्छ नेपालमा। अहिले छोरी मान्छेले हवाईजहाज उडाउँदैछ थाहा छ?
यहाँ चाहिँ जुनकिरी ग्याङ। ए फेरि खाँदा
करेला माग्दै थियो क्या ठुली।
खाजा खाइसकेपछि चाहिँ हामीले यस्तो दृश्य देख्न सक्छौँ। वाउ क्या दामी देखिरहेको छ यहाँ हेर्न साथीहरू। यो आकाश घाम डुब्न लाग्यो।
यहाँदेखि त तपाईँको
यो आकाश, यो धरती, यो ऊ अनि यो म।
मलाई हाल्नु मलाई हान हान हान।
कस्तो राम्रो देखेको यो। यति मध्येमा को को लाउरे बन्ने?
मेरो मात्र
हाइट हेर्दा पनि लाउरे जस्तै छ।
अब हेर न फेरि आफूले आफूलाई के भनेको भाइ त्यस्तो
म त नबन्ने नि त सोल्टिनी।
त के बन्ने?
यो छिटो बिहा गर्ने
कस्तो प्रेम थाहा छ अरे नागाले धान झार्छ। धानले त बिहा गर्ने होला नि,
मङ्सिर 6 गते चाहिँ मेरो मगनी हुँदैछ साथीहरू, माग्नु आउनु हुँदैछ। अब हेरौँ त्यस बेला के हुन्छ।
त्यही भएर हामी चाहिँ यता धान झार्दैछौँ।
हतार गरेको
बिहेको लागि
मेरो बिहेमा नाच्ने केटाकेटीहरू उनीहरू नै हो सबै।
यसो ढिलो हुन्छ भनेर धान झार्दिँदैछौँ छिटो छिटो, राति भए पनि।
चामल किनेर खाउनु सकिँदैन।
जन्तीहरूलाई चाहिँ यस्तो अर्ग्यानिक चामलको भात खुवाउँछौँ हामी।
गाउँकोलाई चाहिँ यो के हो किनेको भए पनि चल्छ होइन, मकैको भात तरकारी भए पनि हुन्छ होइन।
अनि यसरी
मलाई ठाउँ छैन है।
ल म 1 2 भनिदिन्छु, ल रेडी भएर बस्छ सबैजना। ल
अहिले लपलप नगर, धान कम आउला।
ल केटा यसो गरिराख्यो।
ल म स्टार्ट गरेँ ल। 1 2 3 गो। अहिले चाहिँ साँझको कति बजेको छ? अहिले 6 बज्न लागिसकेको छ, अँधेरो भइसकेको छ। हाम्रो धानहरू चाहिँ अब यति बाँकी छ। अघि काम गर्ने बेला त यति धेरै मान्छे थिएन त हौ। कोही चाहिँ बिन्दासमा मोबाइल गीत बजाउँदै बसिरहेछ। अहिले चाहिँ रात परिसकेको छ, साँझको 6 बजिसकेको छ, 5 बजेर 56 मिनट गइसकेको छ। अनि यहाँ चाहिँ हाम्रो धान सफा गर्ने कार्यक्रम भइरहेछ। केटाकेटी त थोरै छैन साथीहरू भन्नुहुन्छ भने राम्रो, यहाँ 20 जना भन्दा धेरै होला। साँझ परेपछि नि लै तिम्रो याद आउँछ बोरीलाई। हाम्रो धान बताउने कार्यक्रम सकिसकेको छ।
हाम्रो कहिले मामालाई पनि स्वागत।
कालो कपाल छ कहिले भन्नु मिल्दैन क्या भाइ।
ए हामी कहिले भन्छौँ क्या।
हाम्रो अब उहाँको चाहिँ अब मङ्सिरै बिहा खानुपर्ने होला। अन्त फेरि
ओहो my God, हाम्रो धान कति धेरै हो,
8-9 मुरी
क्या दामी देखेको है।
पर्ख न एकछिन पर्ख।
दीर्घायुको कामना तिमीलाई हाम्रो धान।
मेरो धान
अनि भर
I love you Jackson. ल
12 मुरी फलस भन्नु न,
यस्तो फुल पनि हुन्छ।
उहाँ टुपीमा राख्न,
हो र, एउटा मान्छे ऊ पछाडि छ एउटा।
खै जान ल्याउ त। अनि म भर्नु थालेँ अब पाथीले नै भरेँ मजाले के डालोले गरे।
ए जाड्ने पो चाहिने हो यहाँ हामी है, जाँड बिना नभर्ने नै पर्यो।
12 मुरी फलस है
ल कति मुरी हुन्छ ल गेस गर गाइजहरू। अब चाहिँ
म चाहिँ 10 मुरी
12 मुरी ल
को छ को छ घरमा अनि
हजुर
11 12 ल।
किलेमा त्यही त
मम्मी बुवा
10 मुरी।
डिसेर राखी लैजाऊ त नाम ए हाम क्या
ए पख्नु। अब साथीहरू हाम्रो यो धान भर्ने एकछिन है मिला, अब यहाँ फोटो खिच्ने बाँकी छ। कति मुरी हुन्छ हेरौँ।
पाथीले नै अब त रातभरि भए पनि भर्ने।
ठिक कुरा गर्नुभयो तपाईँले।
नदेखाउने त आइफोनको खोज्ने क्यामेराबाट होइन।
अब यसको फोटो खिच्नु पर्यो।
यो हामीले 10 मुरी भनेको
मेरो र ज्याक्सनको नाम पनि 10 लेखिदिनु है।
10 र 11,
ल सबैको 10 होइन त गाइजहरू।
10 र 11 हो, 10 र 11 मेरो
बुवाले पनि अनुमानमा चाहिँ बढी भयो यसपालि पोहोर भन्दा भन्नुहुँदै थियो अघि।
बढी भए बा 11 होइन भट्टीमा
ल भर्दै गरौँ न त्यसो भए, अहिले मम्मीले ल्याइदिन्छ र। लु बोरा थाप्न टुका मगर टुक्स।
आधी आधी खाउनु ल तिमी आधी खाऊ र आधी खाऊ र म
यहाँनिर यहाँनिर
अब धान भर्नुतिर लाग्यौँ हामी। कति हुन्छ तपाईँहरूलाई हामी लास्ट अब ओसार्नु सबैजना है तयारी।
कस्तो खालको हो क्यामेरा? त्यहाँ हेर्नु न लाइट बाल्ने कस्तो।
अब धान चाहिँ ओसार थप्नु पराल त
ए क्यामेरा भनेको उँधो लाइट रहेछ नि त।
त्यही त भोलि बिहान
होइन, क्यामेरा पनि यस्तै भएको छ।
भोलि राति खेलिबस्छ।
यो बौलाले बिगारेको छ फर्स्टमै।
एडिट गर्नुपर्छ। सरकारको त्यति बोको भने धोती बिसिन्छ।
यहाँ
करेला भन्न
पाना सरकारलाई त्यति है बोकेर घर लानु पाना सरकार।
हुनुपर्छ 10 मुरी।
उहाँ एकदम रडिङमा हुनुहुन्छ एकदम। ऊ ऊ ऊ
20 मुरी हो भनेर घुम्नु दे है।
20 चोटि घुम्नु 20 मुरी त त्यसै।
म काम गर्ने बेलासम्म यहाँ थाप्न आइपुग्छु त। खोइ त अझ
ऊ ऊ ऊ ऊ ऊ सरकार घुमेको घुमेको ऊ ढिलो भयो भनेर।
20 पाती हुन्छ भनेर हेर त राम राम।
ऊ हेर्नु त उहाँ दाँतमा लाई लाई ऊ धान पनि काँचै खानु खोज्दैछ। नखानु हौ। ऊ एउटा हाम्रो के
कहिले मामा, ए कहिले मामा,
ऊ ऊ ऊ अब राणा यता हुनुहुन्छ हाम्रो दादा, यता के के हो के थाहा भएन।
बाँध्नु पर्दैन।
थाहा पाएन अर्कोमा म हिसाब छ
यहाँ दिनु म उता
हाम्रो कहिले मामालाई चाहिँ
अलिक यता चाहिँ लाइट आएछ, के कारणले हो? यही लाइटले हुनसक्छ। हाम्रो यहाँ लाइटको नि व्यवस्था छ राति भए पनि होइन। अब फेरि यहाँ हाम्रो नाखान हाई भनिदेऊ न त।
हजुर हाई,
ल सब्सक्राइब गरिदिनु भनिदेऊ ल सरकारलाई।
उहाँको भिडियोलाई चाहिँ लाइक सेयर सब्सक्राइब र बेल आइकन
सब्सक्राइब। ल, दुई बोराको उपलक्ष्यमा एक सब्सक्राइब। ल राणा सरकारको यो स्टाइलमा पनि एक लाइक।
राणा सरकारको सिग्नेचर स्पाइक।
ओहो, यो डान्समा एक सेयर। ल, सरकारले लगिसकेको छ आइफोन तपाईँलाई।
क्यामेराम्यान चाहिँ उहाँ निशल श्रेष्ठज्यू हुनुहुन्थ्यो, Kamal श्रेष्ठज्यू चाहिँ उहाँ मेरो।
Thank you, thank you.
ल साथीहरू, हाम्रो चाहिँ आज धान पनि थन्काइसकियो अनि धान ओसार्दै राख्दैछन् ढुकुटीतिर साथीहरूले। म चाहिँ लोकल कुखुराको मासुको तरकारी अनि यहाँ खाना पकाइसकेको छु। अब भने खानासाना दिने, त्यसपछि राति पनि भइसकेको छ, 7:30 हुन लागिसक्यो। अब धेरै भिडियो बनाउँदिनँ, लामो भइसक्यो होला भ्लग पनि, अर्को भ्लगमा भेटौँला भन्दै आजको हाम्रो काम कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु होला। Bye bye, love you all.